अहिले भने चाहिँ भुन्टी केही गर्छु भनेर बाहिर निस्किसकेका छन् र ऊ पुरानै म्याडमसँग भेट भएका छन्। सायद अब भने भुन्टीको पनि राम्रा दिनहरू आएको होला। त्यही भएर उसलाई अहिले आएर भने सुखको दिनहरूको महसुस भएको छ र भुन्टी पनि एकदम खुसी भएको छ। त्यो आफूले धेरै एक्लै भएको फिल गरिरहेको बेलामा आफूलाई माया गर्ने म्याडम देख्दाखेरि र भक्कानेर म्याडमको ऊ अँगालोमा बाँधेर रोइरहेको छ। दर्शकवृन्द, पक्कै पनि भुन्टीले भने अब सबै कुराहरू म्याडमलाई सेयर गर्छन् होला। र यता भुन्टी हराएकोले गर्दाखेरि सबैजना तनाव भइरहेका छन्, एक्कासी भुन्टी कहाँ गयो त भनेर। हो दर्शकवृन्द, अब भने चाहिँ भूपेन्द्रको पनि आँखा खुल्छन् होला, किनकि भुन्टीले उसलाई यति धेरै माया गर्दाखेरि उसले अर्कै कुरा सुनेर व्यवस्था गरेर ऊ भुन्टीदेखि टाढा हुन मात्र खोजिरहेकी थिइन् र त्यो चेलीले त झन् भूपेन्द्रको सामुन्नेबाट भुन्टीलाई नराम्रा नराम्रा आरोपहरू लगाउँदै आइरहेका थिइन् र भुन्टीलाई पनि धेरै नराम्रा नराम्रा कुराहरू भनेको कारणले भुन्टीको अति नै मन दुखेपछि ऊ सबै घर परिवार आफ्नो आफन्त त्यागेर ऊ बाहिर गएका हुन्छन्। के दर्शकवृन्द, साँच्चै नै भुन्टी लन्डनै पुगेको हो त? अब भने यी कुराहरू थाहा पाउनको लागि हामीले पक्कै पनि अर्को रिभ्यूको भिडियोको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यति बेलाको लागि चाहिँ म गङ्गा परदेशी बिदा हुन चाहन्छु। बाई।